गाई भएर सुन्यो खरनाले भारी बोक्यो अन्धार देख्यो भने चाहिँ सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला सुनिदिएर बुझेको धन्यवाद। बाटैमा तोर्ला उज्यालैमा नि आउन एकान्त यो आमालाई मैले दिएको यहाँ यो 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 सब्जी खाने बारी, सब्जी खाने बारी छोडेर गएको।
यो चाहिँ बाउले हाम्रो मम्मीलाई दिनुभएको, यो कसले सब्जी खाने बारी दिनुभएको आमाले बाउले।
होइन त्यो जग्गा खेत सानो लगाउन अनि भरे माथि आमा के पनि 90 सालको मान्छे पनि अहिले 84-85।
जा जा के गर्नु अब, बसेर भन्दा पनि नहुने।
यहाँनिर आमाको माइली छोरीको सट्टा माइली नातिनी आएको छ यहाँनिर।
आएको छ मेरो नातिनी।
सानो
हाम्रो आमा घर, यो चाहिँ हाम्रो घर। यस्तो छ मै हालत अहिलेको। यता जेठी माइजूको घर, जेठा मामाको।
2082 सालको उपलक्ष्यमा सालको आज शुभकामना छ मेरो कविरहन बहादुर गुरुङ।
Hello everyone, welcome back to my channel.
मिलाउने बाटो खिच्ने हुन्छ भरे थाहा हुन्छ कि
आज चाहिँ म तल दोखु हिटी आएको छु, हाम्रो घर। यो पछाडि देखेको हाम्रो घर, मामा घर उतापट्टि, यता हाम्रो घर हो, यता हाम्रो आमा घर यहाँ बाटोमा छेडिरहेछ। अनि हाम्रो बाउको चाहिँ भिडियो बनाइदिनु भन्नुभएको छ। अनि यहाँ म बारी नै बारी हिँड्दैछु। यहाँ पहिला गोरेटो बाटो थियो क्या हाम्रो, यहाँनिर धारा जाने बाटोको। मै यति राम्रो बनाएको रहेछ यो बाटो। यो बाँसघारी हाम्रो बाबु अगाडि बोल्दै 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 हेर्नुहुन्छ, मलाई कहाँ पुऱ्याउनु आँट्नुभयो तल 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 तल। यो चाहिँ हाम्रो आमाहरूको जग्गा, यहाँ माइजू मामाहरूको। यति राम्रो बाटो बनाउनु भएको रहेछ। यहाँनिर हामीले कति के अरे यो बाँसको झिक्रा खोज्थ्यौँ भने। बाबु हामी कहाँसम्म जानु? बाबु हामी कहाँसम्म जानु? कहाँसम्म जानु तल? हाम्रो बाबुले
यही बाटो खिच्ने मात्र हो, यो बाटो खिच्ने मात्र, यो बाटो खिच्ने मात्र, यो बाटोमा बग्यो नि खिच्ने मात्र।
ए ल ल बाबु ल ल ल,
अब बल्ल बल्ल आउँछ त म उताबाट बोल्दै आउँछ नि, त्यहाँनिर त्यो खिच्दै आउँछ नि त, म बोल्दै आउँछु,
ए हस् हस् हस्। हाम्रो बाबुले चाहिँ अलिक कान कम सुन्नुहुन्छ कि, हुन त यो त्यो लाउनु भएको छ मेसिन, तर पनि अलिक कम सुन्नुहुन्छ अनि ठुलो बोल्नुपर्छ कि।
भरे बोल्छु नि, म माथि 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 बोल्छु नि, बिस्तारै भरे बोल्छु नि, बिहान बोल्छु नि त,
कहाँ हामी त तल पुगिसक्यौँ त खासमा त।
यो जग्गा ध्यान
हाम्रो यहाँदेखि बाबु लु नजाउँ तल तल उँधो नजाउँ। हजुर
यताबाट यहाँ त्यहाँ त्यति उँभो
कहाँदेखि?
उँधो जाने होइन नि, उँभो नि। अनि कस्तो खालको गीत गाउँ अब? ओ हिस्टेरी चौध पुस्ता जङ्गबहादुरको हिस्टेरी भन्नु कि गीत गाउनु
हुन्छ, जुनै भए पनि भन्नु बाबु।
जुनै भए पनि लाइन हुन्छ।
अँ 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 जुनै भए पनि भन्नु।
ल
लु यतापट्टि बस्नु।
राम्रो खिच्नु ल, अब त्यहाँ जान्छु ल भन्दै जान्छु, खिच्दै जान्छु ल।
अँ अँ ल ल बाबु ल लु भन्नुहोस् बाबु।
2082 सालको उपलक्ष्यमा सालको आज शुभकामना छ मेरो कविरहन बहादुर गुरुङ। अनि हाम्रो नेपालमा भएको घटनाहरू चौधो पुस्ता जङ्गबहादुर मन्त्री हुनुहुन्थ्यो। उहाँले झन् कैमा विश्व लगाइदिएर हाम्रो देश गणतन्त्र शुभ विवाह हुँदा खडा जगाउने भन्थ्यो महाराज भन्थ्यो सरकार भनेर उहाँ चाहिँ गर्नुहुन्थ्यो। अघि चौधो पुस्ता पहिला चौधो पुस्ता अगाडि जङ्गबहादुर पृथ्वीनाथ शाहको जङ्गबहादुर मन्त्री हुनुहुन्थ्यो। पछिबाट उसको राम्रो हुनुहुन्थ्यो। पछिबाट फेरि उहाँ मल्ल राजाले नि भाँच्नुभयो, मल्ल राजाले भाँच्नुभयो, उसो नभन्ने भएको हुनाले त्यति राम्रो भएन। फेरि राणाजीले पनि पछि फेरि राणाले पनि त्यो उसको त्यति भएन र भन्नुभयो। र त्यस कारण मैले 2012-14 सालमा मैले फेरि हिस्टरी बनाएको छु। अब चौध पुस्ता त्यति जङ्गबहादुरको।
चले मन महाराज धीराज, चले मन महाराज धीराज, नेपालको मनमन्त्री जङ्गबहादुर फौजै साजी, जङ्गबहादुर फौजै साजी, चलेन सही चलेन सही, भोटके युद्धमै कोशी के मन मन्त्री के खेलमै पशुपति के सनमै लडके सुरमै जे देखो मन मन्त्री के नाम चले है बदवीर भूपासुर नाथ मन्त्री जङ्गबहादुरको नाम चले औ नाम चले है। भुमबहादुर मिसिर भुमबहादुर मिसिर जगदल जनेल कणेल जनेल कणेल शङ्कर बहादुर जगदल समेत आज माई कीर्ति वीर विजय नाम चले है। चारै उतीमा जङ्गीको नाम चले है, कौनै कौनै देखो पनि नाम चले है। पूर्व पश्चिम उता दक्षिण, पूर्व पश्चिम उता दक्षिण, भगवती न गोटा धम्पु उत्तरमेची दार्जिलिङ गोला पहाड पश्चिम हिल घुर्मुका ऐसा ऐसा चको नाम चले है। के थेरा जानकी जोरामै तोप चले है, कौनै कौनै तोप चले है। आगे चले भैरवनाथ चले तोप पक्का गाली पञ्चती भैरवी चले है अग्नै बान सूर्य बान जे मैदानमा पए घमासान दसी दक्षिण पारा खेल बैगोपालमा गाई खेल अब त पल्टन चल्न लागे है, कौनै कौनै पल्टन चल्न लागे है। आगे चले भैरवनाथ तिमीनाथ चले जमिनाथ चले है काजीको पत्थर बनभद्र माली आयो र मुनिबाट बन्दुका तत्मा ढल्कन लागे है। जटा कर सही खैँचरी कटहरी चक्का घोडा खुकुरी ढाल तलवार ल्याउन धन्य धन्य मन मान्छे जङ्गबहादुर स्वारी हुने वक्तमै निपना चम्फा खखटिया डोला डोला काशीदेखिसम्म कणेल घोडा स्वारी भए ऐसा गुस्सा फन्दा ढुङ्गानी सबै बजाउन लागे है तर झै
बस्नु यहाँ,
बजाउन लागे
यहाँ बस्नु नि बाबु,
धम्के धम धम चले मन महाराज धीराज। अब त महारानी के स्वारी हुने वक्तमै जोर ढोला लाल धपनी कि फुन्दा झल्के मजुरै फङ्ग टल्कन लागे ढुङ्गामाथि टल्कन लागे त्यसो भक्तमै कौनै कौनै खुटारको नाम चल्थे आगे चले हर्कवीर मनवीर धनवीर बाघवीर इन्द्रवीर चन्द्रवीर सन्तवीर करवीर बहुत केटाहरूको पनि नाम चल्थ्यो सुनसुन तिनका अगाडि पछाडि कौनै कौनै केटीहरूको पनि नाम चल्थ्यो।
यहाँ।
आगे चले देउ कन्ने सुबै कन्ने ज्ञानधरी ज्ञानधरी इन्द्रै कला चन्द्रै कला मन कला मनवती धनवती ज्ञानवती विष्णुवती भगवती कुन्ती सुन्ती लक्ष्मी सरस्वती भगवती बहु केटीको नाम चल्थ्यो। श्री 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 पृथ्वी वीर विक्रम सुनसुन तिनका अगाडि पछाडि लालै लाल केटीको पनि नाम चल्थ्यो। आगे चले रामलाल नन्दलाल इन्द्रलाल बदरलाल चन्द्रलाल हरिलाल मोहनलाल बहु केटीको पनि नाम चल्थ्यो। सुनसुन तिनका अगाडि पछाडि कौनै कौनै केटीहरूको पनि नाम चल्थ्यो। आगे चली सोम शीतली सहेली रानी केटी मङ्गली सारी बसेली कलमुखी कलमुखी ज्वालामुखी हेलमुखी बहु केटीहरूको नाम चल्थ्यो। श्री पृथ्वी र विक्रम महाराज देशको नामै चले चारै मुलुक छ छ छ पारे लस्करले फर्काए भोटे हर्काए घुम्मा घडी फोरी चाँद लगाए राति राति जात्रा लागे नक्षत्र पाए उता काशी क्षेत्र पृथ्वी र विक्रम महाराज जङ्गलको नामै चले चारै मुलुक छ छ छ पारे ऐसाखबाट आफ्नो पारे बिम्बा तिन सात लगाए तरवर खोसे बैको टाउको खडा जागे हिर्कण्डो काठको चौक बनाए टिस्टामाई खरमा जाए अझै बजे बैको टाउको टोकै भाग आइज आफ्नै जस्तो छ। महाराज सरकार पनि देउलाबेनको नाममा खडा जग्गा दिने हाम्रो 14 पुस्ता पछि जङ्गबहादुरको आज कविरहन बहादुरको के नयाँ बाजा र आज मेरो नाति पनि सबैलाई गरेको छु। आज समस्त यति भएकोले बन्द गर्छु। उनीहरूलाई लाटाले मगलको आयो बाहिर सुन्नु खण्डले बारीको अन्धाले देख्यो भने जस्तो तिनीहरूलाई सुनको माला भनेर फुलको माला सुन दिएर बुझ्छ। धन्यवाद।
सक्नुभयो बाबु?
अनि अब नानी अब एउटा यताबाट निकाल ल, फेरि यताबाट निकाल ल, भनेको छ कि ल ल।
अँ यताबाट ल ल, कताबाट? यताबाट जानु। हाम्रो बाबुले चाहिँ यहाँ यो बारी डुल्दै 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 उहाँको सुनाउँदै हुनुहुन्छ।
अब रास्ता गीत गाउनु धेरै समय लाग्छ, रास्ता गीत गाउनु धेरै लाग्छ।
यो देखेको गोरेटो बाटो छ नि, यो देखेको गोरेटो बाटो अघि हिँडेको चाहिँ हाम्रो बाबुले सबै सफा गर्नुभएको, सिक्का पार्नु भएछ।
अनि अब प्रेम सन्तानको गाना गाउँदैछु। म कवि भाइ गुरुङ नयाँ बजारबाट।
बाबु कति वर्ष पुग्नुभयो तपाईँले?
हजुर,
कति वर्ष लाग्यो?
आज 2001 साल पुस 25 गतेमा चाहिँ अहिले 82 वर्ष लाग्दैछु।
ए
22 सालमा बुढो भयो। मेरो नाति भनेको 20वटा नाति 14 सालमा भएको, अहिले पलाटी 20-25वटा भइसक्यो।
82 वर्ष पुगिसक्नुभयो हाम्रो बाबुले चाहिँ।
अन्तिम बुढोको अठन भइसक्यो। मैले 2074 साल कार्तिक 3 गते लक्ष्मी पूजाको मैले 5 घन्टाको चलचित्र अनि प्रेम सन्तानको
बाबु के के भन्नु? कताबाट जानु बाबु हामी? कताबाट? यतादेखि यहाँबाट जानु पर्यो, यताबाट।
यस्तो म अहिले हिटी बजाउनु कलाकारमा बुढा हुँदा मैले बनिसकेको 5 घन्टाको चलचित्र मैले बनाएको छु।
लु लड्यो भने चाहिँ ए एकछिन है बाबु। हाम्रो बाबु यस्तो बाटो आउँदैन। ल बारी नै बारी, सबै मकै बारी, यति राम्रो ठाउँ छ फेरि यहाँ चाहिँ।
मेरो 2040 सालमा मैले यो जम्मा 150 रोपनी मैले जग्गा लिएँ र मैले यो रमाइलो गरेँ।
खै
मैले अहिले हिटी भन्छु गुरुङ भन्दैछु बजार भनेर मैले उगाएको छु, घरे बोल्दैछु। म एउटा सानो होला तपाईँहरूले
बारीमा बाबु चाहिँ यहाँ मलाई भन्दै हिँड्दै हुनुहुन्छ भिडियो।
तिमीलाई मैले नदेख्दामा, तिमीलाई मैले नदेख्दामा मन मेरो तम्रो मायाले, मन मेरो तम्रो मायाले, धन मेरो छैन, धन मेरो छैन, यही हो मन मेरो तम्रो मायाले।
कति राम्रो गीत गाउनुहुन्छ हाम्रो बाबु।
धन मेरो मेरो मन, तिमीलाई मैले छुए भयो मेरो यो जीवन। काठमाडौँमा जान्छु म छोडेर तिमीलाई, सम्झेर नक्कले कान्छीलाई। राम्रो गाई गोरु बाँधेर झट्ट भेट्नु आउन, बाटैमा तोर्ला उज्यालैमा आउन। एकान्त मलाई हार्मोनी हार्मोनी बाजा, ए बहिनी हो दाम पर्यो हजार, ए बहिनी हो दाम पर्यो हजार। काभ्रेडुङ्गो फुल हाम्रो, ए बहिनी हो टोलीकी बजार, ए बहिनी हो टोलीकी बजार।
लु अघि हिँड्नु बाबु, अघि हिँड्नु, अघि अगाडि हिँड्नु।
हजुर, काभ्रेडुङ्गो फुल हाम्रो, ए बहिनी हो बाटो बहिनी बहिनी हो खेतला बिसाउने, हाम्रो नानी छैन दान, नानी तिमी त बिसाउने, बहिनी जिन्दगीमा लाग्यो दयालो।
मम सोपके मजाले पाकेको।
यो आमालाई मैले दिएको यहाँ यो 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 सब्जी खाने बारी, सब्जी खाने बारी छोडेको होइन, तोडेको खेत छोडेको यहाँ छिटै भयो भ्याटमा हाल्ने होइन।
यो चाहिँ बाउले हाम्रो मम्मीलाई दिनुभएको। यो कसले सब्जी खाने बारी दिनुभएको आमाले बाउले हामीलाई।
अनि यो मेथी, यो छोरा लगाएको, यो कस्तो दामी राम्रो गर्नु धेरै भन्नु पछि छैन, खसरै लगाउनु अनि भरे माथि हो आमा एकछिन लगाउनु आमा।
आमा हेर न,
यहाँभित्र बाबु यो कति 3000 22,000 यो वर्षमा आज आमा औँसीको दिनमा उहाँलाई फर्स्टमा धन्यवाद छ।
घाँस खाँदैछ यहाँ बाख्राले। ओहो, यो चाहिँ केराको बोट,
आज आमाले पनि 98 सालको मान्छे पनि अहिले 84-50 वर्ष लाग्यो। उहाँ आज आमा औँसी दिनमा सबै नातिनीहरू, छोरीहरू, कान्छी छोरी सबै भेट्न आएको छ। रमाइलो होस् मेरो नाति नातिनीलाई, सुखी भएर गइदो।
बाबुले आशिष दिँदै हुनुहुन्छ यहाँ।
मेरो चलचित्र सफल होस्, राजा बजार रहोस्, मेरो सपना पुरा होस्। सानो
हाम्रो आमा घर, यो चाहिँ हाम्रो घर। यस्तो छ मै हालत अहिलेको। यता जेठी माइजूको घर, जेठा मामाको। ल यहीँ बस्नुहोस् बाबु।
यो पहिला ल यो 74 सालको भिडियोको फिल्मको ल भन्नु ल ल यो 2074 सालमा गर्नु र म बोल्छु ल।
ल ल हुन्छ। कहाँ बोकेर आउनुभएको मामा? ल बाबु ल बोल्नुहोस्।
2000 सालको मेरो नातिनी र भिडियो राम्रो गरिदिएकोमा म बाबुबाबुले धन्यवाद दिन्छु भनेर सपना
खोइ अनि मेरो कान्छी सोल्टिनी आएको छ भन्छ।
तपाईँको कान्छी सोल्टिनु पर छ।
मात्र हो र भेट्न आए धन्यवाद छ। राम्रो हेर्नु समुद्र हरि धर्मशास्त्र प्रेममा आधारित भिडियो डकुमेन्ट्री प्रकाश भइसकेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 1, जिल्ला ताप्लेजुङ, फुङलिङ नगरपालिका, वडा नम्बर 8, भित्ती नयाँ बजार, रमाइलो रमाइलो गुरुङ भोटेजुङ निवासी कलाकार कवि रवि बहादुर गुरुङ, युनिभर्सिटी चौक, जिल्ला गुरुङ। सायद मिति 2074 साल कार्तिक 20 गते लक्ष्मी पूजाको दिनमा आफैले बनाएको भिडियो डकुमेन्ट, आफैले बनाएको भिडियो डकुमेन्ट समुद्र लहरी धर्मशास्त्र प्रेम सम्बन्धी गीत, समुद्र लहरी धर्मशास्त्र प्रेम सम्बन्धी गीत जीवनको साथमा भिडियो डकुमेन्ट बनाएर मेरो जन्मभूमि मातृभूमि आमा धर्मशास्त्र प्रेम सम्बन्धी जब मान्छेले मात्रै बुझ्छ, कुखुराले बुझ्दैन, मान्छे भएर पनि यो कुरा बुझ्दैन। धर्मलोक नर्कलोक भनेको छिटो बाटो हो। मान्छेको पेट घरभित्र बच्चामा सास पसेर मान्छे भनिन्छ, अन्धविश्वास हो। गरिब नहुने सुखी धनी अघिल्लो फल हो। भाग्यमानी मान्छे बन्नुपर्ने भनेको माननीय प्रमुख जिल्ला सिडिओ साहब, माननीय जिल्ला माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय सेनापति सेना कमान्डरज्यू, माननीय प्रदेश मन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय थानाको डिएसपी साहबज्यू, माननीय नगरपालिका मेयर उपमेयरज्यू, माननीय नगरपालिका मेयर नगरपालिका अध्यक्षज्यू। भाग्यमानी मान्छे बन्नु पर्यो भनेको स्वर्गलोक भनेर देखेको, स्वर्गलोक भनेको सुखी वैज्ञानिक विद्या धन लक्ष्मी भनेको भाग्य मान्छेको मात्रै हुन्छ। भाग्य कसरी बनिन्छ? पहिला जन्मको भगवान्को जपले भन्छ, लोकको जिउँदो मान्छेको स्वर्गलोक भनिन्छ। मर्दाको स्वर्गलोक भनेको ठुलो धर्म कर्म हुनुपर्छ मात्रै यसरी अटल अजमर भएर वैकुण्ठवास हुन्छ भने धन्यवाद धन्यवाद। कवि अनुभाग गुरुङ, राजा हिटी बजार र लाटाले मङ्गल गाए बजार सिंह खण्डले भाइहरू अनुहार देख्यो भने झैँ सुन्नेलाई फुलको माला भनेर फुलको माला सुनिदिए बितेको धन्यवाद। पहिला महिना वैशाखको आज कति आज आउँछ आमा आउँछ दिनमा यो मेरो सपना पुरा हुँदैछ र मेरो नातिनी आउनु भएको छ। म यो 2074 साल कार्तिक अर्को सालको महिनामा मैले
हजुर
बनाएको छु। प्रदेश नम्बर 1, जिल्ला ताप्लेजुङ, फुङलिङ नगरपालिका, वडा नम्बर 8, भित्ती नयाँ बजार। धर्मशास्त्र राखेको मिति 2078 साल पौष महिना 27 गते सोमबार लेखेर दिएको छु, लेखेर दिएको छु।
कहाँ हिँड्नुभएको माइजू? सन्चै हुनुहुन्छ?
उद्घाटन उद्घाटन मेरै पौराग, मेरै प्रतिभा, मेरो हृदय भएको कुरा धर्मशास्त्र लेखेको छु सबैलाई देखाउने मेरो जन्मभूमि मातृभूमि आमा घरबारी मेरो साथ जाने मेरो साथी धर्मता गुरु आउँछ, मेरो साथी धर्मता गुरुको सम्झना गर्ने भविष्य ससुरा भनेको मतीलाल गुरुङ, मेरो सासू भनेको धर्मका गुरुङ, मेरो माया र धर्म गर्ने मेरो कान्छा साला मानबहादुर आरस्याम, मेरो साला कान्छा साला मानबहादुर आरस्याम, मेरो दिदी भेनाजु पहलमान गुरुङ, मेरो माइली दिदी भैँसामाया गुरुङ मैले बनाएको छु। मेरो धर्म कर्म गर्ने, मेरो धर्म कर्म गर्ने मेरो बुबा दलबहादुर उहाँको भैँसा गुरुङको नाउँमा मेरो घर अगाडि राजमार्गमा गरेर चौतरा फलेका पक्की ढले लम्बाइ 64 फुट, चौडाइ 15 फुटको मैले चौतरा फलेका मैले मेरो बुबा आमाको नाउँ बनाएको छु।
कसको छोरा हो दाजु? सन्चै हुन्छ?
कविता गुरुङ साइकिल जस्तो करोड ठुलो भएर कान्छा कान्छी मेरो धर्मशास्त्र बुझ्ने, साइकिल जस्तो करोड ठुलो भएर कान्छा कान्छी मेरो धर्मशास्त्र बुझ्ने, धर्म कर्मको लागि खन्ने खेतको मोहनको सफा पानी दिनुभएकोमा, खन्ने खेतको मोहनको सफा पानी दिनुभएकोमा म दाजु रणबहादुर कौशीलको धन्यवाद छ। मैले पनि विद्यालय काम सहयोग गरेको छु, धन्यवाद छ, धन्यवाद छ। प्रदेश नम्बर 1 जिल्ला ताप्लेजुङ ठोङ्री 8 हिट्टी नयाँ बजार, घमाइलो रमाइलो घमाइलो रमाइलो स्वास्थ्य स्वास्थ्य भनेर मोहनको सफा पानी पिउँ भनेर, मोहनको सफा पानी पिउँ भनेर हिट्टी घोम्ने चोक बजार भनेर, हिट्टी घोम्ने चोक बजार भनेर मेरो 2074 साल कार्तिक 3 गते लक्ष्मी पूजाको दिनमा 5 घन्टाको चलचित्र ताप्लेजुङ जिल्लाभर देखाउनु बनाएको छु।
कसको छोरी हो?
ताप्लेजुङ जिल्लाभर देखाउनु बनाएको छु। मेरो सहयोगी भनेको, मेरो सहयोगी मेरो छोरी ज्वाइँहरू, सहयोगीहरू मेरो नाम छोरी ज्वाइँहरू भनेको मेरो जेठी छोरी कमला गुरुङ, जेठा ज्वाइँ जसबहादुर गुरुङ, मेरो माइला छोरा माइली छोरी माइला ज्वाइँ पहलमान गुरुङ, मेरो माइली छोरी प्रेम गुरुङ, प्रेम माया गुरुङ, पदम कुमारी गुरुङ, मेरो कान्छी छोरी ज्वाइँ कान्छा ज्वाइँ सन्तोष गुरुङ, मेरो कान्छी छोरी जमता गुरुङ, मेरो सहयोगी, मेरो नातिहरूको सहयोगी, मेरो नातिहरूको चाहिँ मेरो साइली छोरीको छोरा सुभाष गुरुङ, मेरो साइली छोरीको छोरा सुभाष गुरुङ, मेरो माइली छोरीको छोरा अभिषेक गुरुङ, मेरो सहयोगी नातिहरू। अनि प्रेम पालुङ्गा छिमेकी नाति, मेरो सहयोगी नातिहरूलाई सहयोग दिएकोमा धन्यवाद छ, धन्यवाद छ। मेरो छरछिमेकीको साथीभाइ दाजुभाइहरूको सहयोगी छिमेकीहरू भनेको नाम भनेको गोपाल गुरुज्यू, अघिन्द्र गुरुज्यूलाई पनि धन्यवाद छ। मेरो नातिनी सहयोगी नातिनीहरूको नाम भनेको, मेरो सहयोगी नातिनीहरूको नाम भनेको मेरो सहयोगी नातिनीहरूको नाम भनेको अबेना, सबेना, कुसुम, निरा, टिका, सिजना, पश्चिम नातिनीहरूलाई मलाई सहयोग दिएकोमा धन्यवाद छ। 2074 साल कार्तिक 3 गते लक्ष्मी पूजाको दिनमा 5 घन्टाको चलचित्र ताप्लेजुङ जिल्ला देखाउँ भनेर भिडियो बनाइदिने, भिडियो जगाउने मेरो सहयोगी, भिडियो बनाइदिने मेरो सहयोगी, मेरो ससुराली माउली भरे भान्जा, मेरो ससुराली माउली भरे भान्जा राजकुमार गुरुङलाई सहयोग दिएकोमा म फुपूमामा धन्यवाद छ, सहयोग दिएकोमा धन्यवाद छ। लेखकको ठाकुर छोरा रणबहादुर गुरुङको सहयोगी ताप्लेजुङ ठोङ्री 8 हिट्टी दखु धन्यवाद। लाटाले मगल गाए भइरहेको सुन्यो, खरन्डाले भारी बोक्यो अन्धाले देख्यो भने झैँ सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला सुनिदिएर बुझेको धन्यवाद।
बाबुको सक्यो।
त्यति गर्दा मनको हिँड्दा चुप्प छ तर के भनेर न भनेर के थाहा दिएन होइन।
ल ल सक्यो सक्यो ल बाबुको, अब जाउँ
अनि त्यो कस्तो कस्तो मिलाएर बनाउँदा
ल। हस् बाबु। आमाले र मामाले दिनुभएको यहाँ आलु छ, यहाँ केरा, ए कत्रो कत्रो हो अनि ठुलो ठुलो छ त नि। लु के के दिनुभएको छ आमाले आमालाई।
ल।
अब जानु लागेको म आमा घर आएर, पर अटोले पर्खिरहेछ, हाम्रो गोरेको अटोले।
जा जा, के गर्नु अब, बसिरहन्दा पनि नहुने।
यो भिडियोहरू मम्मीलाई पठाइदिन्छु म उता।
के गर्नु र अब बसिरहँदा पनि नहुने। एकछिन दोकान छोडेर आएको मेरो नातिनी, अब जानु लागेको।
अब जानु लागेको यहाँनिर आमाको माइली छोरीको सट्टा माइली नातिनी आएको छु यहाँनिर।
आउँछ मेरो नातिनी।
बाबु आउनुभयो यहाँनिर। ल जान्छु ल आमा।
त्यो आमाको मोबाइल लगाइदिनु त्यो मेरोमा आउँदैन होला।
ल ल
अब जाने एकछिन।
म गएको ल, म गएको अब।
ल ल अब।
त्यो नि कतै कस्तो के हुन्छ म जान्दिनँ कि, त्यो टुक्रा बनाएर फ्याँक्नु बनाउँछ छैन, कसो गर्छ म जान्दिनँ, के गर्छ कसो गर्छ त्यसै गर्नुहुन्छ।
अँ ल ल बाबु, ल ल ल, हस्
यो सब ठिकै ल ठिक भयो। अनि अस्ति जस्तो मिलाइदिनु ल।
हस् हजुर,
त्यो माथि बजारको त्यो शमशेरबार बजारको पनि हालिदिनु है, मिलाएर ल।
ल बाबु, ल ल ल
शमशेरबार बजारको म त अस्ति बनाएर फेरि गएको छैन, त्यहाँ म फिल्ममा हेर्छु नि त।
ल बाबु, ल, ए ल ल ल ल, हुन्छ।
हाम्रो आमाकोमा लगाइदिनु, मेरोमा अट्दैन होला यो।
नचाहेको।
आँट्यो भने लगाइदिन्छु, आँट्यो भने लगाइदिन्छु पछि आएर।
पछि आएर म उभै आउँछु नि ल।
अँ ए ल बाबु, ल ल, फोन लिएर आउनु, ल फोन लिएर आउनु,
खै मेरो त मोबाइल सानो छ कि।
मोबाइल लिएर आउनु आउँदाखेरि।
ल ल, त्यो मोबाइल त त्यो ब्याट्री बनाइमाग्नु
ए ल हस् हस्, म बनाइदिन्छु, ल ल ल।
ल।